नमस्कार सम्पूर्णमा, स्वागत छ तपाईहरुलाई भेटेरिनारी संदेश पोडकास्टको तेस्रो एपिसोडमा। भेटेरिनारी संदेश पोडकास्टको पहिलो र दोस्रो एपिसोड सुन्नुभयो होला। आज म तपाईहरुलाई तेस्रो पोडकास्ट मार्फत फुट एन्ड माउथ डिजिजको बारेमा केही जानकारी दिन गइरहेको छु। आशा छ अन्तिमसम्म यो पोडकास्ट सुनेर केही जानकारी हासिल गर्नुहुनेछ भन्ने अपेक्षा राखेको छु। आजको पोडकास्ट सुरु गरौँ है त। FMD or foot and mouth disease, यसलाई एप्थस फिभर पनि भनिन्छ र नेपालीमा यसलाई खोरेत भनिन्छ। यो पिकोर्ना भिरिडीको एप्थस भाइरसको कारणले गर्दाखेरि लाग्छ। यो एकदमै छिटो सर्ने र नेपालको स्थानीय स्तरमा एकदमै असर पुर्याइरहेको इन्डेमिक डिजिज हो। यो रोग खुरफट्टा जनावर क्लोभन फुटेड एनिमललाई लाग्दछ। यो रोगले विशेषतः रुमिनेन्ट, उग्राउने र पेटमा चारवटा कोठा भएको जनावर जस्तै गाई, भैँसी, बाख्रा र भेडालाई असर गर्दछ भने यसले नन रुमिनेन्टमा सुँगुरलाई पनि एकदमै असर पुर्याइरहेको छ। वाइल्ड लाइफमा डियर, इलिफेन्ट, वाइल्ड बफेलो र यसले स्युडो रुमिनेन्टमा क्यामेललाई पनि असर गरिरहेको हुन्छ। यो रोगले सम्पूर्ण खुरफट्टा भएको जनावरलाई असर गर्दछ। यो रोग अफ्रिका, एसिया, साउथ अमेरिका र युरोपको केही भागमा यो रोग पाइन्छ। जापान, न्युजिल्यान्ड र अस्ट्रेलियामा एफएमडी पाइँदैन किनभने यिनीहरू एफएमडी मुक्त देशहरू हुन्। यो भाइरसको 7वटा सेरोटाइपहरू छन्। ती यस प्रकार छन्: OAC, SAT 1, SAT 2, SAT 3 र एसिया 1। OAC सबै कन्टिनेन्टमा पाइन्छ। नेपालमा सन् 1996बाट सी सेरोटाइप देखिएको छैन। 2012बाट यता सेरोटाइप ओ मात्र देखिएको छ। सेरोटाइप ओ को स्ट्रेन्सहरू निम्न छन्: प्यान एसिया जुन 2003मा देखिएको थियो, प्यान एसिया 2 र IND 2001 2009मा देखिएको थियो, प्यान एसिया 2 र KAT 15 र IND 2001 D 2014-15मा देखिएको थियो। यो डाटा एफएमडी न्युज लेटर नेपालबाट निकालिएको हो। यो रोगले एनिमललाई नमारे पनि यसको मोर्बिडिटी रेट लगभग 100 नै हुन्छ। ओल्ड एनिमलमा केस फ्याटालिटी रेट 2% हुन्छ भने यङ एनिमलमा 20% हुन्छ। एफएमडीले लाइफस्टक सेक्टरमा एकदमै इकोनोमिक लस पुर्याइरहेको हुन्छ। यसले नेपालमा 20% मिल्क प्रोडक्सनमा रिडक्सन गरिरहेको छ भने यसले प्रत्येक वर्ष 66 million US dollar per year नोक्सान गराइरहेको छ। यसले ब्रिडिङ इफिसियन्सी र ड्राफ्ट पावरमा पनि असर पुर्याइरहेको छ। यसले लाइभस्टक र लाइभस्टक प्रोडक्टको इन्टरनेसनल ट्रेडमा पनि असर पुर्याइरहेको छ। चाइनाले नेपालको डेरी प्रोडक्टलाई एफएमडीको कारणले टिबेट क्षेत्रमा इन्टर गर्न दिएको छैन। एफएमडी मनसुन अप्रिल मेतिर हुने गर्दछ भने पोस्ट मनसुन अक्टोबर नोभेम्बरतिर पनि जनावरलाई एफेक्ट गर्ने गरेको पाइएको छ, किनभने त्यतिखेर एनिमलको एग्रिकल्चर एक्टिभिटीमा एक्सेसिभ मुभमेन्ट हुन्छ। एफएमडी रोग इन्डेमिक एरियामा डाइरेक्ट कन्ट्याक्टले सर्छ। यो दुईटा हर्ड हर्ड बीच, कन्ट्री कन्ट्री बीच र कन्टिनेन्ट कन्टिनेन्ट बीच पनि स्प्रेड हुन सक्दछ। यो रोग विशेषतः इनहेलेसन र इन्जेसन रुटबाट स्प्रेड हुन्छ। क्याटलमा कुरा गर्ने हो भने यो रोग इनहेलेसन रुटबाट सर्दछ। हावाको स्पिड र डिरेक्सनले पनि यो रोग सर्नुमा एकदमै इम्पोर्टेन्ट रोल खेल्छ।
हावाबाट यो 250 किलोमिटर 156 माइलसम्म सर्न सक्दछ। यसको प्याथोजेनेसिसको कुरा गर्नुपर्दाखेरि यो भाइरस इनहेलेसन इन्जेसन रुटबाट इन्टर गरी ओरोफ्यारेन्जेल इन्फेक्सन गराउँदछ। त्यसपछि भाइरेमिया गराएर एपिडर्मल सेल्समा एफेक्ट गर्दछ अनि त्यसपछि साइन्स एन्ड लिजनहरू देखा पर्न थाल्दछ। मेकानिकल ट्रोमा भएको ठाउँमा साइन्स एन्ड लिजन्सहरू बढी देखिन्छ। यो रोगको क्लिनिकल साइनको कुरा गर्नुपर्दा एकदमै हाई फिभर आउँछ, 40देखि 41 डिग्री सेन्टिग्रेड, 104 डिग्रीदेखि 106 डिग्री फरेनहाइटसम्म ज्वरो आउँदछ। यो रोगको टिपिकल फिल्ड केसमा इन्क्युबेसन पिरियड 3देखि 6 दिन हुन्छ भने यो इन्क्युबेसन पिरियड भ्यारी पनि गर्न सक्दछ। 1देखि 7 दिनसम्म यसको इन्क्युबेसन पिरियड भ्यारी गर्न सक्दछ। यो रोग लागिसकेपछि दुध दिने जनावरले दुध प्रोडक्सन्स घटाउँदछ, एनिमलले खान छोड्छ र एक्युट पेनफुल स्टोमाटाइटिस एपिरेन्स हुन्छ। जनावरले एकदमै र्याल काट्छ र त्यो र्याल माथिदेखि तलसम्म चाहिँ ह्याङ्गिङ गरिराखेको हुन्छ र एनिमलले एकदमै केयरफुल्ली चपाइरहेको हुन्छ। भेसिकल्स तथा बुल्लीहरू 1देखि 2 सेन्टिमिटर डायमिटरका हुन सक्दछन्। यसले डेन्टल प्याड, बकल म्युकोसा र टङमा एफेक्ट गर्दछ। ती भेसिकल्सहरू 24 घन्टाभित्र रप्चर हुन्छ र रप्चर भइसकेपछि एउटा पेनफुल र सर्फेस चाहिँ छोड्छ, जुन सन्चो हुन एक हप्ता जति लाग्दछ। टिटमा भेसिकल्सहरू यदि देखियो भने त्यसले सिभियर मास्टाइटिस पनि गराउन सक्दछ। प्रेग्नेन्ट एनिमलले एबोर्ट गर्ने अथवा स्टिल बर्थ हुने सम्भावना पनि रहन्छ। यङ एनिमल्सहरू एकदमै ससेप्टिबल हुन्छन् र यसले यङ एनिमलमा एकदमै हेभी मोर्टालिटी गराइरहेको हुन्छ। यसको पोस्टमार्टम फाइन्डिङको कुरा गर्दाखेरि इरोजन्सहरू अल्सरमा चाहिँ कन्भर्ट हुन सक्दछ। भेसिकल्सहरू pharynx, oesophagus, fore stomach, intestine, trachea and ब्रोन्काईमा spread हुन सक्दछ। टिटहरू सोलन हुन सक्दछ र एपिकार्डियल हेमोरेज हुन सक्दछ। भेन्ट्रिकुलर वालमा टाइगर हर्ट एपिरेन्स हुन सक्दछ र यदि एनिमल सर्भाइभ भयो भने हार्ट फिब्रोसिस हुन्छ र हार्ट चाहिँ इन्लार्ज भएको देखिन्छ। हिस्टोलोजिकल्ली हेर्ने हो भने इन्फेक्टेड केराटिनोसाइटको प्रोग्रेसिभ स्वेलिङ र नेक्रोसिस भइराखेको हुन्छ र त्यो स्पेसमा फ्लुइडहरू पनि एकुमुलेसन भइरहेको हुन्छ। भेसिकल्स भएको ठाउँमा माइल्ड ल्युकोसाइटिक इन्फिल्ट्रेसन्स हुन्छ, जहाँ इरोजन र अल्सर भइरहेको हुन्छ। Mammary gland epithelium lead to the acinar necrosis and mild interstitial cellular infiltration. हार्टमा र ओकेजनली स्केलेटल मसल्समा हाइलाइन डिजेनेरेसन्स तथा necrosis and occasional calcifications of myocardial fibers and marked interstitial infiltrations of mononuclear cells पनि भइराखेको हुन्छ। Pancreatic islet and acinar degenerations has been reported in Chronically infected animals. यो रोगले एनिमललाई नमारे पनि यो रोगबाट सर्भाइभ गरेको एनिमलमा इन्डोक्राइन ड्यामेज हुने, क्रोनिक सिन्ड्रोम अफ डिस्प्निया हुने, एनिमिया हुने, ओभरग्रोथ अफ हेयर हुने, ल्याक अफ हिट टोलरेन्स हुने र कुनै कुनै क्याटलमा डायबिटिज मेलिटस पनि सिक्वेलीको रूपमा देखिने गरेको छ। यसको लिजनलाई फेरि क्लियर पारौँ। Vesicular erosive and ulcerative stomatitis and esophagitis, vesicular ulcerative dermatitis teats and टेस्टिजमा र न्युनेट्सहरूमा interstitial mononuclear and necrotic myocarditis. Differential diagnostic लिस्टको कुरा गर्ने हो भने यो रोगलाई vesicular stomatitis, vesicular exanthema, swine vesicular disease, rinderpest र बोभाइन भाइरल डायरियासँग डिफ्रेन्सिएट गर्न सकिन्छ। यो रोगको ट्रिटमेन्ट छैन, तर यसलाई सिम्टोमेटिकल्ली ट्रिटमेन्ट गर्न सकिन्छ। Control: mass vaccination with kill vaccine in endemic area, eradications by slaughter when feasible, strict quarantine during the outbreaks. तपाईहरुलाई यो पोडकास्ट कस्तो लाग्यो? आवश्यक सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहुनेछ भन्ने अपेक्षा गरेको छु। धन्यवाद। तपाईहरुको दिन शुभ रहोस्।